अहिले तपाईँले भर्खरै एउटा टाइटल पाउनुभयो नि त, Guru of Nepali vlogging. Like you happy with this title भनौँ न?
खै अब समवान सेड यो छ अनलाइनको, तर उहाँहरू अति राम्रो, एकदम राम्रो आर्टिकल लेख्नु भएको छ।
अनलाइन खबर होला I guess कि के हो?
मैले सबैजनाको पढेँ पनि, एकदम राम्रो लेख्नु भएको छ। अब उहाँले टाइटल दिनुभयो, म त I'm a normal person, मलाई त्यस्तो टाइटल साइटल त्यस्तै हो, अब कहिले के कहिले के आइरहेको हुन्छ। अब I don't know यसको बारेमा के भन्ने। We try our best, अनि the only thing I want to say is I am here because of my team. यो चाहिँ भन्छु अलवेज, दामी टिमसँग अगाडि बढ्या हो, अनि श्रेय सबैलाई जान्छ।
है, तर होइन, तपाईँलाई यो टाइटल दिँदा फरक पर्छ जस्तो लाग्दैन मलाई। तपाईँको जुन क्वालिटी छ होइन, जुन तरिकाले इन्टरनेसनल भ्लग्सहरू पनि गर्नुहुन्छ, नेपालमा छैन होला त्यस्तो कन्सिस्टेन्ट।
हजुर हजुर, सस्टेन गर्नु कस्तो गाह्रो छ क्या।
या
राम्रो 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 क्रिएटर छ, उनीहरूको भ्युजै आउँदैन। यस्तो भइदियो, म लकी भइदिएँ। हेर्नु, फर्स्टमा युट्युब खासै भइरहेको थिएन, मैले गरेँ, तपाईँको हेर्ने कुरा नै कम छ, अप्सनै 10वटा मात्रै भएपछि तपाईँले बिक्ने त भइहाल्यो।
हो,
तर अब बजारै लागिसक्यो हेर्नु त, लाइक कति लाखौँवटा च्यानल पनि हुनसक्छ नेपालको त, नेपालमा के नेपाली होला क्या अब।
होला होला, अहिले त धेरै छ।
अनि त्यो डिभाइडेड हुँदै हुँदै गइसकेपछि नयाँ क्रिएटर्सलाई चाहिँ धेरै च्यालेन्ज भयो, जुन चाहिँ मैले early bird gets the worm भन्छ नि, सो अर्ली बर्ड भइदिएँ म त्यो बेला, प्याराडाइम पनि खोल्थेँ। सो ब्रान्ड बनिसकेपछि अब पडकास्ट खोलोस्, स्पोर्टिङ खोलोस्, मलाई चाहिँ सजिलो भइरहेछ धेरै अगाडिको सङ्घर्षले गर्दाखेरि र टाइमिङ राम्रो भएको हिसाबले। Are there better creators than me? Definitely. Dozens of creators I know who could do better than me, much better than me. नगरेको reason maybe some sort of stability or त्यस्तै त्यस्तै कुरा आफ्नोमै कमर्सियलमा अल्झेर होला, तर I would hope new better creators to come. When you know you're the only हुन्छ नि वान डुइङ it, मजा आउँदैन रहेछ क्या। I miss fellow other vloggers or fellow other filmmakers, content creators doing the thing on YouTube. I really miss that.
अहिले नेपालमा तपाईँलाई चाहिँ मनपर्ने कन्टेन्ट क्रिएटर को को हो जस्तो लाग्छ?
नेपाली कन्टेक्स्टमा यति धेरैजना छ, अब कसको दिन चलिरहेछ वालामा हो क्या। अब अहिले हेर्ने कथा हेर्नुहोस् होइन, रुवाउने खालको कन्टेन्ट निकाल्नु भयो, उहाँहरू आफ्नै वेमा राम्रो गरिराख्नु भएको छ। यो एजुकेसनल र अवेरनेसवाला content, IDS, in-depth story, Nepali comment, विनायकहरूको आफ्नै छ, उहाँहरूले बेग्लै कुरा सिकाउनुहुन्छ। इभन एनडब्लुसी लक एन्ड रोलकै आफ्नै मजाको फाइटको बारेमा छ। So there is a lot to consume अहिले। I can't pick a favourite, त्यस्तो फेभरेट त छैन, तर अब चाहिँ मेबी भ्लग्सको पनि एउटा न एउटा त भइरहेछ होइन, तर अलिकति फिल्म मेकिङ कन्टेन्ट चाहिँ आइदियोस् जस्तो लाग्छ मलाई। अलिकति फिल्मलाई नै ड्राइभ गरेर आओस् कन्टेन्ट जस्तो लाग्छ।
त्यो छैन सायद, त्यो कन्टेन्टमा काम गर्ने छैन जस्तो लाग्छ मलाई।
डकुमेन्ट्री र फिल्म, अलिकति डकुमेन्ट्री बेस्ड र फिल्म मेकिङ बेस्ड कन्टेन्ट आओस् जस्तो लाग्छ। We tried also, it's a tough market, तर आयो भने चाहिँ त्यसले अलिकति लेभरेज चाहिँ गर्थ्यो क्या हाम्रो फिल्म मेकर्सहरूलाई, र लेभिटेट पनि गर्थ्यो होला the whole quality.
एउटा कुरा थाहा छ सिसान ब्रदरलाई, लाइक अहिले सबैजना युट्युबमा आउने बित्तिकै के भन्छ, म भ्लगर हुन चाहन्छु भन्छ। इजी त छ भ्लगिङ गर्न, बट सस्टेन गर्न गाह्रो।
एकदम एनर्जी ड्रेन गर्छ, एनर्जी एकदम ड्रेन गर्छ। मोर देन welcome. मलाई त लागेको थियो बिच बिचमा यो भ्लगिङ कति टिक्ला, तर अझ पनि टिकिरहेछ, चाहे इन्टरनेसनल होस् यो होस्, everyone's life is interesting के। खास गरेर राम्रो हेर्नुभयो भने त्यो राम्ररी प्योरली नेचुरल वेमा दिन सक्यो भने चाहिँ चल्छ। कसै कसैले रमाइलोको लागि पनि गर्दा हुन्छ, किनकि एउटा मेमोरी किपिङ जस्तो लाग्छ मलाई। सो भ्लगिङको लागि त छ, अझै मजाले स्कोप छ।
नेपाली भ्लगिङ कम्युनिटीलाई कतिको नजिकबाट लाइक अहिले निहालिराख्नु भएको छ न?
Not really, not really. मलाई खासै त्यस्तो, I know a few moto vloggers, तर भ्लगिङै चाहिँ मैले गरेर गएको खासै मैले त्यसरी फलो गर्न पाएको छैन।
सो अहिलेको भ्लगर्सहरू जतिजना छ त्यति फलो गर्नु भएको छैन
I think age gap पनि हो, यङ हुनुहुन्छ होला धेरैजना, अनि मलाई त्यो रेलेभेन्ट नभएर होला।
है। मैले त्यो तपाईँको त्यो पोस्ट राख्दाखेरि एक दुईजनाले कमेन्ट के गरेको थियो भने, पैसा कसरी कमाउने भनेर सोध्नुहोस् है सिसान बानियालाई।
ओके, इन जेनरल टर्म्स कि भ्लगिङबाट कि के भयो?
I think अब in general yeah भ्लगिङमा मात्रै नजाउँ।
In general, okay. मेरो फन्डा के छ, म जहाँ छु त्यहीँ छु, क्यापिटल अलिकति कम गर्नु, म जहाँ छु त्यही छु क्या। म त तपाईँहरू स्टुडियो पनि, स्टुडियो मेरो एउटा छ, सबैजना आउने, तर हामी आफ्नै बिल्डिङमा सानो ठाउँमा टन्नैजना बसेर काम गर्छौँ। एउटा एउटा थिङको लागि सानो सानो टिम होस्, धेरै ठुलो टिम भएन। इन्भेस्टमेन्ट चाहिँ अलिकति सकेसम्म नेपालमा काम गर्ने तरिका इन्भेस्टमेन्ट सकेसम्म कम होस्, एकदम जाँगरिलो best of the best, the toughest र मोस्ट ट्रस्टेबल मान्छे छान्नुहोस्, त्यसलाई बरु ओनर गरेर अलिकति पलिस गरेर आउन सक्छ होइन, होन गरेर अलिकति ट्युन गरेर मान्छेहरूलाई सिकाएर स्किल अक्वायर भएर राम्रो ठाउँमा आउन सक्छ। यो डिजिटल कुराहरूको लागि चाहिँ रिस्क कम लिनुहोस्, लाइक रिस्क भन्नाले अपरेटिङ एक्सपेन्स चाहिँ कम राख्नुहोस्, सेभ अप। त्यसपछि अब तपाईँलाई के गर्नु मन छ, if you are not passionate about something हात नहाल्नुहोस् जस्ट because of money, किनकि त्यसले लङ रनमा राम्रो गर्दैन। You have to be passionate. जस्तै हामी एन्ड लाइक पी स्पोर्ट्स हामी प्यासनेट नै छौँ, त्यही भएर गर्छौँ। Since the beginning we wanted to do a restaurant, त्यसमा पनि एकदमै what you से प्यासनेटै पार्टनर्सहरू छ क्या मेरो, लाइक लाइफ is hospitality भन्ने खालकै मान्छे छ। त्यस्तो न team first make a team then start भन्छु म। स्टार्ट गरेर इन्भेस्ट गरेर टिम नबनाउनु, टिम अस्योर्ड होस् क्या त्यसपछि। एन्ड मनीको लागि चाहिँ reach out, make एउटै सर्कलमा बसेर हरेस खाएर त्यही कुरा मात्र नहोस् क्या। You have to know new people, not forcing to make friends with people you don't want to make friends with. तर there's so much of हुन्छ नि, there's so much out there क्या। So network is something that is very crucial.
Okay.
So त्यही स्मल थिङ्स हो, अरू त सबैको आफ्नो जर्नी हो, आफैसँग आफ्नै सक्सेस, गल्ती, फेलियर सबैबाट चाहिँ ग्राइन्ड हुँदै अगाडि आउनै पर्छ।